नमस्कार, कार्यक्रम दृष्टिमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। विभिन्न क्षेत्रको जानकारीमूलक प्रस्तुतिका साथमा आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौं। हेरौं कार्यक्रममा यो रिपोर्ट। पोखरालाई आधार बनाई स्थापना भएको हिमचुली विकास ब्याङ्क र वीरगञ्जलाई आधार बनाई स्थापित वीरगञ्ज फाइनान्स मर्ज भएर साबिक H&B development bank गत वैशाख 1 गतेदेखि नयाँ नामाकरण सहित सोसाइटी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको नामबाट ब्याङ्किङ कारोबार गर्दै आएको हो। हाल 89 करोड 79 लाख चुक्ता पुँजी रहेको यो राष्ट्रिय स्तरको विकास ब्याङ्क हो। यस ब्याङ्कले विगतमा धेरै आरोह अवरोह पार गर्दै आफूलाई परेको समस्याहरू पनि सफलतापूर्वक समाधान गर्दै कुशल ब्याङ्किङ कार्य देखाउन सफल भएको छ। ब्याङ्कलाई थप व्यावसायिक र प्रतिस्पर्धी तथा आधुनिक ब्याङ्किङ सेवा पुर्याउने हेतुले यो ब्याङ्क सञ्चालन भइरहेको छ। राष्ट्रको आर्थिक पूर्वाधार तथा संरचनाभित्र ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानीका क्षेत्रको पहिचान गरी वित्तीय पहुँच पुर्याइरहेका हुन्छन्, जुन कुरा सरकारले पनि र राष्ट्र ब्याङ्कले पनि नीतिगत व्यवस्था समेत गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ब्याङ्किङ कार्य गर्न प्रोत्साहन गरेको हुन्छ। सोसाइटी डेभलपमेन्ट ब्याङ्कले पनि आफ्नो स्रोत र साधनलाई ग्रामीण क्षेत्र तथा अर्ध सहरी क्षेत्रमा वित्तीय पहुँच पुर्याउने हेतुले ब्याङ्किङ सेवा पुर्याइरहेको देखिन्छ। काठमाडौँ उपत्यकाभित्र 6वटा शाखाहरू र उपत्यका बाहिर अर्ध सहरी तथा ग्रामीण क्षेत्रमा 24वटा शाखा सहित 30वटा शाखाहरूले ब्याङ्किङ सेवा पुर्याइरहेको यो सोसाइटी डेभलपमेन्ट ब्याङ्कले स्थानीय रूपमा नै स्रोत साधन संकलन गरी ग्रामीण क्षेत्रलाई फोकस गरी उत्पादनशील क्षेत्रको पहिचान गर्दै कर्जा लगानी गर्दै आइरहेको छ।
हिमालको फेदीदेखि तराईसम्म, पूर्वदेखि पश्चिम महाकालीसम्म सबैलाई समेटेको छ Society Development Bank Limited, commitment for real banking.
तराईका अर्ध सहरी र ग्रामीण क्षेत्रहरूमा शाखाहरू रहेको यस ब्याङ्कको गत आर्थिक वर्षको 2071-72 को आषाढसम्म रु 5 अर्ब 49 करोड निक्षेप र 4 अर्ब 67 करोड कर्जा रहेको छ भने गत आर्थिक वर्षभरिमा यस ब्याङ्कले रु 14 करोड सञ्चालन मुनाफा आर्जन गरेको छ। सोसाइटी डेभलपमेन्ट ब्याङ्कले आफ्नो वित्तीय सेवालाई परिष्कृत गर्दै ग्राहकहरूमा आधुनिक, भरपर्दो र विश्वासिलो ब्याङ्किङ सेवा दिने जनाएको छ।
गत आर्थिक वर्षको चाहिँ हाम्रो वित्तीय विवरणको चाहिँ कुरा गर्दाखेरि चाहिँ धेरै राम्रो चाहिँ उत्साहवर्धक प्रगति चाहिँ ग्रोथ भएको चाहिँ देखिएको छ। र हाम्रो चाहिँ यो ब्याङ्कको चाहिँ लास्ट इयर 71-72 को चाहिँ फाइनेन्सियल विवरण चाहिँ हेर्दाखेरि हाम्रो निक्षेप चाहिँ 5 अर्ब 49 करोड छ। त्यसपछि लोन चाहिँ हाम्रो चाहिँ 4 अर्ब 67 करोड छ। यो प्रिभियस इयरको भन्दा निक्षेप चाहिँ 70 करोडले बढेको छ भने लोन चाहिँ हाम्रो 36 करोडले बढेको छ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ अहिले यो लास्ट इयरमा 14 करोड जति हामीले चाहिँ प्रफिट गरेका छौँ। र फेरि हाम्रो चाहिँ एनपिएल जुन चाहिँ निष्क्रिय सम्पत्ति छ, निष्क्रिय सम्पत्ति पनि 4.87% थियो पहिला प्रिभियस इयरमा, अहिले चाहिँ 3.92%मा हामीले झारेका छौँ। त्यस्तै हाम्रो नन ब्याङ्किङ एसेट पनि 8 करोड 71 लाख थियो, अहिले 7 करोड 45 लाखमा झारेका छौँ। भनेदेखि हाम्रो चाहिँ कस्ट अफ फन्डको पनि कुरा गर्दाखेरि पहिला चाहिँ 8.27% थियो, अहिले हामीले 6.68 मा झारेका छौँ। धेरै ग्रोथ राम्रो भएको छ। र अर्को कुरा यसमा चाहिँ हाम्रो चाहिँ एउटा राम्रो पक्ष के छ भने हाम्रो क्रेडिट क्वालिटी असाध्यै राम्रो छ र चाहिँ सबभन्दा राम्रो मापदण्ड भनेको चाहिँ क्यापिटल एडिक्वेसी हो। क्यापिटल एडिक्वेसी चाहिँ राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड 11% हुनुपर्छ भनेको छ। अहिले चाहिँ आषाढ मसान्तको चाहिँ हाम्रो चाहिँ क्यापिटल एडिक्वेसी हेर्दाखेरि 12.27% चाहिँ हाम्रो चाहिँ क्यापिटल एडिक्वेसी छ भने यो यसलाई चाहिँ पहिला केपिएमजी भन्ने यो चाहिँ अडिट फर्म जुन इन्टरनेसनल रेटेड फर्म हो, अडिट फर्म हो, जो राष्ट्र ब्याङ्कले पनि टेस्ट गर्न चाहिँ हामी कहाँ पठाएको थियो, उसले समेत अडिट गरेर हेर्दाखेरि पनि 12.63 चाहिँ क्यापिटल एडिक्वेसी चाहिँ देखाएको छ। त्यसले गर्दाखेरि हाम्रो ग्रोथ रेटहरू, फाइनेन्सियल विवरणहरू सबै इन्ट्याक्टमा छन् र हाम्रो सिडी रेसियो पनि के अरे 76% अहिले छ भनेदेखि हाम्रो लिक्विडिटी पनि 28%को हाराहारीमा छ। हामी कम्फर्टेबल पोजिसनमा छौँ। अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको विश्वास बढेर नै हाम्रो निक्षेप पनि बढिरहेछ नि। वास्तवमा भन्यो भने के हुन्छ भने तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ विश्वास बढेन भने त जनताले चाहिँ निक्षेप लगाएर घरमा राख्छन् होइन। त्यो निक्षेप चाहिँ प्रत्येक वर्ष चाहिँ बढिरहेको अवस्था छ। यो विश्वासको कुरो चाहिँ राम्रो छ। राष्ट्र ब्याङ्क रेगुलेसन भएकै कारणले पनि जनतामा चाहिँ विश्वास चाहिँ बढेको छ जस्तो मलाई लाग्छ। र अब वित्त कम्पनी, विकास ब्याङ्क, कमर्सियल ब्याङ्क अहिले अब यो कुन स्ट्राटेजी, कुन रणनीतिमा सेन्ट्रल ब्याङ्कले लिएको छ त्यो चाहिँ भन्न सकिँदैन। तर चाहिँ अबको पिरियडमा टु मच कम्पिटिसन छ, किनभने अहिलेसम्म हामीले हेर्दाखेरि के देखिन्छ भने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ सहरमुखी छन्, सहरमा मात्रै प्रतिस्पर्धा गरेका छन् र ग्रामीण क्षेत्रमा गएका छैनन्। र वास्तवमा भन्यो भने वित्त कम्पनी, विकास ब्याङ्क भनेको मार्केट भनेको ग्रामीण क्षेत्र हो। त्यो कारणले पनि राष्ट्र ब्याङ्कले चाहिँ अब त्यो उद्देश्य राखेर जे जति रणनीति ल्यायो मलाई लाग्छ यसले चाहिँ त्यो हाम्रो चाहिँ स्ट्रेन्थ बढाउनलाई नै हो। र चाहिँ यहाँ विगतमा हेर्दाखेरि कस्तो देखिएछ भन्नु होला भनेदेखि अब सहरमा जसले प्रतिस्पर्धा गर्न सके तिनीहरूलाई चाहिँ राम्रो भयो, जसले प्रतिस्पर्धा गर्न पनि सकेनन् र पब्लिकमा कन्फिडेन्स पनि बढाउन सकेनन्, त्यो कारणले गर्दाखेरि उनीहरूले आफ्नो प्रडक्टहरूलाई पनि राम्रोसँग कार्यान्वयन गर्न सकेनन्, प्रचलित कानुन र चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनलाई पालन गर्न सकेनन्। त्यो कारणले कति समस्यामा आए। जो चाहिँ राष्ट्र ब्याङ्कको थिम अनुसार विकास ब्याङ्क र वित्त कम्पनीहरूले ग्रामीण क्षेत्रमा फोकस गरेर गरेका थिए उनीहरूलाई समस्या चाहिँ छ जस्तो मलाई लाग्दैन। जसले सहरमा मात्रै चाहिँ फोकस गरेर गथे र वाणिज्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न चाहे त्यो त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई साँच्चै नै अलिकति समस्या परेको जस्तो चाहिँ मलाई लाग्छ। हो, यो यहाँनिर चाहिँ कस्तो छ भने तपाईँको एकातिर चाहिँ ब्याजदर न्यून छ, अर्कोतिर चाहिँ तरलता बढी छ। यो चाहिँ वास्तवमा ओभरअल देशको एकदम ठुलो प्रब्लम हो जस्तो लाग्छ। किनभने अहिले हाम्रो इन्फ्लेसन रेट भन्नुहुन्छ नि, अहिले पनि मोनिटरी पोलिसीले 8.5% इन्फ्लेसनको टार्गेट गरेको छ, तर एभरेज तपाईँको डिपोजिट रेटको कुरा गर्नुहुन्छ भने 3-4%मा चाहिँ जनताले डिपोजिट राखेका छन् होइन। भनेपछि यसरी हामीले चाहिँ कस्तो भने एउटा वास्तविक रेटभन्दा पनि तल्लो स्तरमा चाहिँ डिपोजिट रेट छ। यो अवस्था आउनु भनेको चाहिँ के हो त भन्दाखेरि देशमा इकोनोमिक ग्रोथले स्पिड नलिनु हो कि। र यसमा चाहिँ के छ भने पुँजीले पुँजी फर्मेसन के क्यापिटल फर्मेसन पुँजीले पुँजीले नै फर्मेसन गर्ने हो। त्यस कारणले चाहिँ यस्तो अवस्थामा चाहिँ लगानी नभएपछि त पुँजीले पुँजी चाहिँ उत्पादन गर्दैन। अब यो कारणले पनि वास्तवमा सबै कुरा इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुराहरू नमिलेको कारणले र ब्याङ्कले पनि एउटा चाहिँ राम्रो चाहिँ किसिमका प्रडक्टहरू चाहिँ लगानी गर्न नसकेको कारणले र उत्पादनशील कर्जाहरूमा चाहिँ लगानी हुन नसकेको कारणले पनि यो चाहिँ रेटहरू चाहिँ घटेको हो र चाहिँ इकोनोमिक ग्रोथ पनि बढ्न नसकेको जस्तो लाग्छ मलाई। ब्याङ्कलाई चाहिँ अब हामीले एउटा जुन समस्यालाई राम्रोसँग समाधान गरेर आयौँ, अब चाहिँ ब्याङ्क चाहिँ बिजनेस ग्रोथ अगाडि बढाउने र एउटा व्यावसायिक रूपमा प्रतिस्पर्धी रूपमा आधुनिक ब्याङ्किङको रूपमा यसलाई अगाडि बढाउने हो। र त्यही सन्दर्भमा अब यसका अवयवहरू जुन छन्, इक्विपमेन्टहरू जुन छ, हामीले त्यसलाई अलि राम्रोसँग परिचालन गर्ने हो र संस्थागत सुशासनलाई कडा रूपमा पालना गर्ने हो र नियन्त्रण चेक एन्ड ब्यालेन्सलाई, आन्तरिक नियन्त्रण प्रणालीलाई एकदम चुस्त बनाउने र त्यसलाई मोनिटरिङ गर्ने र राम्रो किसिमको त्यसलाई चाहिँ सिस्टममा चाहिँ विकास गर्ने हो। यो कुराहरू लगायत चाहिँ अब व्यावसायिक रूपमा प्रतिस्पर्धी रूपमा आधुनिक ब्याङ्किङको रूपमा अगाडि बढाउँछौँ हामी।
नेपाल राष्ट्र ब्याङ्कले हालसालै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हाल भइरहेको चुक्ता पुँजीको व्यवस्थामा 4 गुणा चुक्ता पुँजी थप्नुपर्ने व्यवस्थाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले तोकिएको चुक्ता पुँजी पुर्याउने रणनीतिमा लाग्नुपर्ने अवस्था देखिएको छ।
यस सम्बन्धमा यस सोसाइटी डेभलपमेन्ट ब्याङ्कले पनि तोकिएको चुक्ता पुँजी पुर्याउन प्रवर्धकहरूको तर्फबाट उक्त चुक्ता पुँजी थप्न सक्ने व्यवस्था नदेखिएमा मर्जरमा गएर पनि चुक्ता पुँजी पुर्याउने बताएको छ।
राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा चुक्ता पुँजी बढाउने चाहिँ प्लान चाहिँ जुन नीति अख्तियारी गर्यो, यो नीतिले पक्कै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई असर पार्ने भइहाल्यो होइन। तर यहाँनिर गर्न खोजेको के हो जस्तो मलाई लाग्छ भने अहिले चाहिँ हाम्रो नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू बढी छ, अलिक धेरै नम्बर अफ सङ्ख्या चाहिँ धेरै छ होइन। त्यो चाहिँ भित्री स्ट्रेन्थ आन्तरिक चाहिँ जुन स्ट्रङ छ त्यो स्ट्रङलाई चाहिँ बढाउने होइन, स्ट्रङ बनाउने, ब्याङ्क तथा वित्तीय संस्थाले स्ट्रङ बनाउने। त्यसको एउटा सबभन्दा ठुलो चाहिँ इक्विपमेन्ट भनेको नै त्यसको चाहिँ पेड अप क्यापिटल इक्विटी चाहिँ बढाउने हो। त्यो पेड अप क्यापिटल बढाउनलाई अहिले चाहिँ राष्ट्र ब्याङ्कले 4 गुणा बढी चाहिँ पेड अप चाहिँ बढाउनुपर्छ भन्ने किसिमको जुन नीति लिएर आयो त्यसले आफैमा त्यो राम्रो चाहिँ नीति हो। र वास्तवमा यो पेड अप क्यापिटल भनेको मेरुदण्ड हो कि, किनभनेदेखि अलिकति 2-4 अर्ब चाहिँ कुनै ब्याङ्क वित्तीय संस्थालाई सक आयो भने त्यो थेग्न सक्छ र यदि त्यो इक्विटीले चाहिँ थेग्न सक्यो भने जनताको डिपोजिट चलाउनु परेन होइन। यो कारणले पनि ज्यादै इम्पोर्टेन्स छ। तर अब टाइमको मात्रै कुरा होला, अब 2 वर्षको हिसाबले चाहिँ वास्तवमा राम्रो हो कि होइन यो कुरो चाहिँ आफ्नो ठाउँमा छ होइन। अब कतिले पुर्याउन सक्लान्, कतिले पुर्याउन नसक्लान्, तर मलाई लाग्छ यो 2 वर्ष राखेको कारण पनि विगतको चाहिँ अभ्यासले, विगतको अनुभवले पनि होला। विगत हेर्दाखेरि तपाईँको 7 वर्ष क्यापिटल प्लान राख्दाखेरि चाहिँ त्यहीँबाट चाहिँ तपाईँको चाहिँ कति ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ त्यहीँबाट लोन लिने, त्यहीँबाट चाहिँ फेरि पुँजी थप्ने, अनि त्यहीँबाट तपाईँको चाहिँ रिजर्भबाट मिलाउने, धेरै किसिमका त्यो कुराहरूको अनुभवले गर्दा पनि अहिले छोटो सर्ट टाइम राखे होला जस्तो लाग्छ। तर वास्तवमा यो गर्न सक्यो भने धेरै राम्रो छ। अब कता फेरि हतारमा छिटो गर्दाखेरि चाहिँ दुर्घटना पनि हुनसक्छ। यो चाहिँ अलिकति संवेदनशील भएको कारणले अलिक ज्यादै सबै पक्षले विचार गरेर पुर्याएर चाहिँ यो चाहिँ काम गर्यो भने यो राम्रो कुरा हो। र वास्तवमा पेड अप क्यापिटल बढाउनु भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको स्ट्रङ हुनु हो, त्यो भनेको चाहिँ मेरुदण्ड नै हो। हाम्रो ब्याङ्क त वास्तवमा झन् यसमा उदाहरण नै छ, किनभने विगतमा हामीलाई अलिकति ठुलो समस्या पनि पर्यो। त्यो समस्या पर्दाखेरि हामी राष्ट्रिय स्तरको विकास ब्याङ्कको चाहिँ 64 करोड रुपियाँ चाहिँ भए पनि पेड अप क्यापिटल भए नि पुग्छ, तर हाम्रो 90 करोड थियो। लगभग हामीलाई 60 करोडको चाहिँ हामीलाई चाहिँ सक हान्यो। लास्ट इयरमा चाहिँ हामीलाई चाहिँ 39 करोड प्रोभिजन गर्यो राष्ट्र ब्याङ्कको म्यानेजर हुँदाखेरि, त्योभन्दा अगाडि चाहिँ 21 करोड चाहिँ प्रोभिजन गर्यो। गर्दाखेरि 60 करोड सक हान्यो। 60 करोड सक हान्दाखेरि 64 करोड रुपियाँको चाहिँ पेड अप भएको भए ब्याङ्कलाई धेरै समस्या हुन्थ्यो। त्यसमा हाम्रो 90 करोड थियो र हामीले चाहिँ एउटा चाहिँ त्यही इक्विटीले नै थेग्न सक्यो, कोर क्यापिटलको हिसाबले पनि थेग्न सक्यो। त्यो कारणले हाम्रो ठुलो चाहिँ समस्या परेन। र अर्को कुरा के हो भनेदेखि हाम्रो जुन तपाईँले रणनीतिको कुरा गर्नुभयो, रणनीति चाहिँ अब त्यही नै हो। स्पष्ट चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भने राष्ट्र ब्याङ्कको तिमी खुरुक्क चाहिँ तिम्रो पेड अप क्यापिटल बढाऊ, अब तिमीले सक्छौ बढाऊ, सक्दैनौ भने कसरी हुन्छ मर्जमा जाऊ कि के गरेर बढाऊ। अब यसको उपाय त्यही हो। अब हामीहरू अवस्था हेर्दाखेरि साँच्चै नै भने हामीले चाहिँ आफ्नो इक्विटीमा थप्न पनि हामीलाई चाहिँ गाह्रो चाहिँ छ, तथापि हामीले बढाउनु पर्यो। राष्ट्र ब्याङ्कले अब निर्देशन नै जारी गरिसकेपछि त यसमा चाहिँ अरू उपाय त छैन। त्यस कारणले अब हामीले चाहिँ एउटा अल्टिमेट हाम्रो चाहिँ उपाय भनेको के हो त, अप्सन भनेको के हो त भन्दाखेरि मर्जरमै जाने हो। त्यो मर्जरमा जानको लागि अब हामीलाई मिल्ने राम्रा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू हामीले खोज्ने हो। त्यो तिनीहरूसँग नै हामीले चाहिँ मिलेर मर्जरमा गएर अनि हाम्रो चाहिँ पेड क्यापिटल पुऱ्याउने हाम्रो चाहिँ रणनीति छ। अब यसमा यो अधिकार क्षेत्र चाहिँ सञ्चालक समितिको पनि हो, हामीले फेसिलिटेट गर्ने हो, यो रणनीतिमा छौँ र चाहिँ राष्ट्र ब्याङ्कले दिएको टाइम फ्रेमभित्र नै सायद हामीले चाहिँ पुर्याउन सक्छौँ जस्तो लाग्छ। विगतमा हामीले चाहिँ जुन एउटा भुक्तानी समस्या, चेकको भुक्तानी समस्या थियो, त्यो भुक्तानी चेकको समस्यालाई हामीले मजाले चाहिँ त्यसलाई सल्टायौँ होइन, त्यसलाई समाधान गऱ्यौँ। अब त्यो भुक्तानी समस्याको समाधान गर्दाखेरि हामीले चाहिँ एकदमै कानुनी रूपमा सबै प्रक्रिया पुर्याएर हामीले काम चाहिँ गरेका छौँ र त्यो चाहिँ भुक्तानी गर्दाखेरि पनि हाम्रो सक आयो। त्यो सक आउँदाखेरि चाहिँ हाम्रो चाहिँ क्यापिटल एडिक्वेसीमा चाहिँ हिट गर्यो पक्कै पनि। त्यो हिट गर्दाखेरि पनि हाम्रो चाहिँ 90 करोड पेड अप क्यापिटल थियो र हाम्रो रिजर्भ थियो। यो कारणले पनि हाम्रो चाहिँ क्यापिटल एडिक्वेसी पुगेको अवस्था छ। र अहिले पनि तपाईँ भन्नुहुन्छ भने असार मसान्तको मा चाहिँ 12.27% छ। मैले अघि नै पनि भने केपीएमजी जस्तो चाहिँ इन्टरनेसनल रेटेड चाहिँ एकदम प्रख्यात चाहिँ अडिट फर्म हो, त्यसले आएर हेर्दाखेरि पनि 12.63% निकालेको अवस्था थियो। भनेदेखि चाहिँ हामीलाई अहिलेसम्म हामी कम्फर्टेबल पोजिसनमा छौँ, हामीलाई कुनै समस्या अहिलेसम्म छैन। तरलताको कुरा के हो भनौँ भनेदेखि तरलता वास्तवमा एउटा चाहिँ भनौँ न एउटा चाहिँ डिपोजिट र लगानीको मिसम्याच हो। वास्तवमा नि हो, डिपोजिटको चाहिँ इन्फ्लो र हाम्रो लगानीको आउटफ्लो, यो कुराको चाहिँ मिसम्याच हो। वास्तवमा मिल्नुपर्छ कि अब त्यो मिलेन भने तरलता बढी हुने कि कम हुने भन्ने कुरा हो। हाम्रो चाहिँ हिसाबमा हामीले हेर्दाखेरि के हुन्छ भने हाम्रो सिडी रेसियो चाहिँ सिसिडी रेसियो चाहिँ हाम्रो 80%को आसपासमा हुनुपर्छ भनिएको छ। अप्टिमम हाम्रो चाहिँ प्रफिट हाम्रो लगानी गर्दाखेरि 80%को आसपासमा हाम्रो सिसिडी रेसियो राख्नुपर्छ। तर सिसिडी रेसियो त्योभन्दा धेरै तल छ, हाम्रो लिक्विडिटी हाई छ भनेदेखि त्यो अवस्थामा चाहिँ तरलता हाई हुने हो। तर यहाँनिर चाहिँ हामी चाहिँ कम्फर्टेबल पोजिसनमा मैले अघि भने लिक्विडिटी हाम्रो 28%को आसपासमा छ, सिडी रेसियो 76% छ। त्यो हिसाबले हामीलाई चाहिँ कुनै समस्या छैन। तर तरलताको सन्दर्भमा भन्दाखेरि के हो भनेदेखि यसले चाहिँ एउटा ब्याङ्कलाई मात्रै होइन, सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै असर गर्ने कुरा हो। र डिपोजिट चाहिँ भन्नुहोस् न, अब तरलताको अवस्था हेर्दाखेरि के हुन्छ भने अब विदेशी सहयोगको कुराहरू आउँछन्, ऋणका कुराहरू आउँछन्, रेमिटेन्सका कुराहरू आउँछन्। त्यो अनुसार चाहिँ डिपोजिट आयो भने त्यसैलाई चाहिँ हामीले चाहिँ लगानी गर्ने हो। त्यो चाहिँ लगानी चाहिँ हामीले सिसिडी रेसियोलाई चाहिँ 80%को आसपासमा राखेर लगानी गर्न सक्यौँ भने अप्टिमम चाहिँ हामीले प्रफिट लिने हो। त्यो ती गर्न सकेन भने लिक्विडिटी हाई हुने हो। अब यो सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको सिसिडी रेसियो कति छ भन्ने कुराको सन्दर्भमा चाहिँ त्यसले अर्थ राख्छ। हाम्रो हकमा चाहिँ हामीले त्यो मेन्टेन गर्दै आएका छौँ। अहिलेसम्म अलिकति हामी स्टेजमा छौँ। अहिले पनि मैले भने अब चाहिँ हाम्रो चाहिँ एक वर्षको पिरियडमा हामीले चाहिँ निक्षेप चाहिँ 70 करोडले बढेको छ, लोन चाहिँ 36 करोडले बढेको छ भनेदेखि निक्षेपको चाहिँ ट्रेन्ड बढ्दो छ, लोन चाहिँ राम्रो बढेको छैन। यो कारणले लिक्विडिटीमा असर पर्यो। यसमा चाहिँ ब्याङ्कको मात्रै नभइकन तपाईँको ओभरअल देशको इकोनोमिक ग्रोथको कुराहरू पनि हुन्छ। अनि तपाईँको अहिलेको चाहिँ आर्थिक वृद्धि जम्मा 3% छ। अनि ब्याङ्कले चाहिँ के अरे सरकारले चाहिँ के कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेको छ, कसरी मार्केट डेभलप भइसकेको छ, त्यो कुरामा पनि भर पर्छ। र ब्याङ्कले कुन कुन प्रडक्टहरू कस्तो प्रडक्टहरू लिएर आएका छन् यो कुराहरू पनि भर पर्छ।
विगतका केही वर्षदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले अधिक तरलताको चाप खेपिरहेका छन्। ब्याङ्कहरूमा निक्षेप बढ्ने तर सोही अनुसार देशमा सुरक्षित र भरपर्दो लगानीको क्षेत्र पहिल्याउन नसक्नाले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले संकलन गरेको निक्षेप संकलनलाई उत्पादनशील क्षेत्रको पहिचान गर्दा सोही अनुपातमा लगानी बढाउन सकेको देखिँदैन। यसै सन्दर्भमा यस सोसाइटी डेभलपमेन्ट ब्याङ्कले पनि गत आर्थिक वर्षको अन्त्यसम्म 28% को हाराहारीमा तरलता कायम रहेको देखिन्छ। लगानीलाई सुरक्षित र व्यवस्थित बनाउन यस ब्याङ्कले सबै क्षेत्रहरूमा साना साना कर्जा प्रवाह समेत गर्दै आएको छ। 97,000 ग्राहक रहेको यस ब्याङ्कको व्यक्तिगत निक्षेपकर्ता तथा बचत खातामा करिब 50% निक्षेप रहेकोले पनि ब्याङ्कले गुणस्तरीय निक्षेप स्वीकार गर्ने र सुरक्षित एवं गुणस्तरीय कर्जा प्रवाह गर्न विशेष ध्यान दिएको देखिन्छ।
सोसाइटी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ करिब करिब 97,000 चाहिँ ग्राहक सङ्ख्या छ हैन। र यता डिपोजिटर ग्राहक मात्रै हाम्रो 92,000वटा ग्राहक छन् भनेदेखि लगभग 5,000 चाहिँ हाम्रो चाहिँ कर्जाका ग्राहकहरू छन्। पछि हाम्रो ग्राहकको चाहिँ जुन रुट छ नि त्यो हाम्रो बलियो अवस्थामा छ। र डिपोजिटको पनि अझ हाम्रो पोर्टफोलियो हेर्दाखेरि पनि लगभग 50%को चाहिँ सेभिङ डिपोजिट छ। यो हेर्दाखेरि हाम्रो चाहिँ कर्जाको ग्राहकहरूको चाहिँ अलिक दह्रो रुट भएको चाहिँ ब्याङ्क हो। र अर्को कुरा चाहिँ जुन शाखा सञ्जालको कुरा छ, शाखाको हिसाब गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यस ब्याङ्कको चाहिँ 30वटा शाखा र एउटा चाहिँ एक्सटर्नल काउन्टर छ। 6वटा शाखाहरू चाहिँ हाम्रो भ्यालीभित्रै छन् र भ्याली बाहिर ग्रामीण क्षेत्र, अर्ध सहरी क्षेत्रहरूमा चाहिँ हाम्रो 30वटा शाखाहरू कार्यरत छन्। ब्याङ्कको चाहिँ शाखा सञ्जाल नेटवर्क चाहिँ राम्रो छ। जोखिमको कुरा गर्दाखेरि कस्तो हुन्छ भने वास्तवमा मेजर रूपमा हेर्दाखेरि क्रेडिट रिस्कका कुराहरू हुन्छन्।
अपरेसन रिस्कका कुराहरू हुन्छन्, सुपरभाइजरी रिस्कका कुराहरू हुन्छन्, अनि मार्केट रिस्कका कुराहरू हुन्छन्। अब यो जोखिम यिनै हुन् मुख्य गरेर। हाम्रो ब्याङ्कको हिसाबले हेर्दाखेरि चाहिँ के छ भने क्रेडिट रिस्कमा हामी छैनौँ, हामी धेरै राम्रो किसिमको चाहिँ क्रेडिट गुणस्तरयुक्त चाहिँ क्रेडिटहरू छन् र अपरेसन रिस्क हामीले थेगेर आइसकेका छौँ। र अब मार्केट रिस्कको कुरा गर्ने भनेदेखि अब देखिहाल्नु भूकम्पले पनि अब कति समस्या समाधान गर्न गाह्रो भयो कति ब्याङ्क वित्तीय संस्थाहरूलाई, तर हाम्रो चाहिँ मार्केट रिस्कमा पनि त्यति ठुलो असर गरेको अवस्था छैन। र अब सुपरभाइजरी रिस्कको कुराहरू गर्दाखेरि चाहिँ नियामक निकायले कस्तो किसिमको नीतिहरू अख्तियार गर्ने हो र तिनै कुराहरू चाहिँ हुन्छन्। र अहिलेको लेटेस्ट हेर्दाखेरि चाहिँ चुक्ता पुँजीको कुराहरू छ। अब यिनै जोखिमलाई चाहिँ हामीले व्यवस्थापन गर्दै जाने हो। यिनै हुन् मुख्य जोखिमहरू हामीले व्यवस्थापन गर्दै गएका छौँ। विकास ब्याङ्कको हिसाबले हेर्दाखेरि चाहिँ समस्याको कुरा गर्दा के छ भने ओभरअल यो विकास ब्याङ्ककै कुराहरू आउँछ। त्यसमा चाहिँ अहिले चाहिँ बिजनेसको कुराहरू गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ डिपोजिट र क्रेडिटकै कुराहरू हो। अब डिपोजिटको चाहिँ कम्पिटिसन भनेको चाहिँ हामीले चाहिँ त्यही किसिमले चाहिँ वित्त कम्पनीदेखि लिएर अन्य संस्थाहरूसँग हामीले गर्नुपर्छ र त्यस्तै चाहिँ क्रेडिटको चाहिँ कम्पिटिसन भनेको चाहिँ कमर्सियल ब्याङ्कहरूसँग गर्नुपर्छ। एक किसिमले कस्तो भने त्यो कम्पिटिसनको बिचमा एउटा स्यान्डविच जस्तो त्यो एउटा चाहिँ प्रतिस्पर्धा चाहिँ हाइली कम्पिटिसन चाहिँ छ, त्यो एउटा समस्या भयो। र विकास ब्याङ्कको अर्को चाहिँ वास्तवमा अलिकति कानुनी कुराहरू, नियमनका कुराहरू पनि रहेका छन्। त्यो भनेको चाहिँ के अरे राष्ट्र ब्याङ्कले अथवा सरकारी निकायहरूले दिने सुविधाहरू, दिने निक्षेपहरूमा पनि कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूमा अलिकति फरक भिन्नताको चाहिँ नीति चाहिँ अख्तियार गरेको छ। यिनी समस्या। आगामी रणनीतिको तपाईँ कुरा गर्नुहुन्छ भने हामीहरू ब्याङ्कको चाहिँ रिसोर्सहरू कति छन्, त्यो रिसोर्सलाई स्रोत र साधनलाई हामीले अप्टिमम रूपमा त्यसलाई मोबिलाइजेसन गर्ने हो। चाहे तपाईँ हाम्रो कर्मचारी एसेटको कुरा होस्, चाहे हाम्रो लोन एसेटको कुरा होस्, चाहे हाम्रो फिक्स एसेटको कुराहरू होस्, चाहे हाम्रो नन ब्याङ्किङ एसेटको कुरा होस्, चाहे हाम्रो नन पर्फर्मिङ लोनको एसेटको कुराहरू होस्, यी सम्पत्तिहरूलाई र हाम्रो व्यवस्थापनलाई, हाम्रो चाहिँ एचआरलाई एकदम चुस्त दुरुस्त र राम्रो एकदम अप्टिमम प्रफिट पाउने किसिमले अप्टिमम मोबिलाइजेसन गर्ने हो। र त्यो गरेर हामीले चाहिँ त्यो हाम्रो रिसोर्स स्रोत र साधनलाई अप्टिमम प्रब्लम गरेपछि कति हामीले प्रफिट आगामी वर्ष पाउन सकिन्छ त्यो गर्ने हो। र हामीले अहिले भर्खरै चाहिँ शाखाहरू पनि हामीले चाहिँ एकदम आधुनिक रूपमा स्तरोन्नति गर्ने, स्तर वृद्धि गर्ने गरेका छौँ। हाम्रो चाहिँ मुख्य शाखाहरू चाहिँ काठमाडौँको कमलादी शाखा अनि वीरगन्जको वीरगन्ज शाखा, महेन्द्रपुलको चाहिँ पोखराको महेन्द्रपुल शाखालाई हामीले स्तर वृद्धि गरेका छौँ र नयाँ ठाउँमा स्थानान्तरण गरेका छौँ। आधुनिक रूपमा मोबाइल ब्याङ्किङ, एटिएम सुविधाहरू, लकरका सुविधाहरू यी पनि हामीले राखेका छौँ। त्यसरी नै चाहिँ तपाईँको चाहिँ कुलेश्वर शाखालाई पनि हामीले आधुनिकीकरण गरेका छौँ। यो भएका शाखाहरूलाई स्तर वृद्धि गर्ने र रिसोर्सलाई अधिकतम रूपमा मोबिलाइजेसन गर्ने र चुस्त दुरुस्त एचआरलाई चाहिँ व्यवस्थापन गरेर हामीले आगामी वर्ष चाहिँ अधिकतम प्रफिट ल्याउने हाम्रो चाहिँ उद्देश्य छ। त्यो लक्ष्यमा हामी लागिपर्छौँ र कार्यान्वयनमा हामी सफल पनि हुन्छौँ।
देशको आर्थिक अवस्थालाई थप क्रियाशीलतामा ल्याई राष्ट्रको कुना कुनामा पुँजी सञ्चार गराउने मुख्य भूमिका ब्याङ्क तथा वित्तीय संस्थाहरूको हुन्छ। विकासको मुख्य आधार तथा गरिबी निवारणको मुख्य आधार पनि पुँजी सञ्चार नै हो। जनताबाट नै पुँजी संकलन गर्ने र गरिबी एवं विपन्न वर्गमा समेत आय आर्जनमुखी कर्जा प्रवाह गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। यस सोसाइटी डेभलपमेन्ट ब्याङ्कले पनि आफ्ना विभिन्न शाखाहरू मार्फत ग्रामीण क्षेत्रलाई प्राथमिकतामा राखी वित्तीय सेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको देखिन्छ।
हिमालको फेदीदेखि तराईसम्म, पूर्वदेखि पश्चिम महाकालीसम्म सबैलाई समेटेको छ society development bank limited, commitment for real banking.
यही रिपोर्टहरूसँगै आजको लागि दृष्टि कार्यक्रमको समय सकिने लागेको छ। अर्को हप्ता यस्तै सामग्रीका साथमा हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।